सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रा आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, आज पनि काठमाडौँमा भव्य र सभ्यको साथमा परमेश्वरको महिमाको फेलोसिप भइरहेको छ, उहाँहरूप्रति पनि यहीँबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै जति पनि अग्रज, अगुवाजन, लिडरजन स्टेजमा उपस्थित हुनु सम्पूर्णमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज परमेश्वरको महिमामा हजुरहरू सम्पूर्ण जो भोजनको निम्ति उपस्थित हुनुभएको छ, हजुरहरूप्रति पनि म विजयदीप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै उत्साहितका शब्द, गवाई, वचन होइन, भजन भइ नै सकेको छ। गर्मीको थोरै मौसम छ, पङ्खा पनि त्यस्तै घुमेको छ। यदि हजुरहरू झुम्म हुनुभएको छ भने एकचोटि जोरदार हात उठाउनु अनि ताली बजाउनु, भन्नुहोस् कि म आफैलाई उत्साहित गर्दैछु, म आफ्नो लागि उत्साहित हुँदैछु। मेरा कानहरू खुल्ला हुनुपर्छ, मेरा मनका ढोकाहरू खुल्ला हुनुपर्छ, किनकि यहाँ भएका एउटा पनि शब्द खसे भने मबाट छुटिहाल्छ भन्ने मन बनाउनुहोस् र आफ्ना कान, आँखा, स्वरहरू एकदम उजागर गर्नुहोस्, उत्साहित हुनुहोस्, आँखा पनि खोलेर हेर्नुहोस् होइन, झुम्म नहुनुहोस्, किनकि हरेक शब्दमा शक्ति छ, हरेक शब्दमा कार्य छ, त हरेक शब्दले शक्तिपूर्ण कार्य गर्छ। यसकारण कुनै पनि शब्द बेकारको छैन होइन। यसकारण सम्पूर्णले आफ्नो लागि म कानहरू खोल्दैछु भन्ने मन बनाउनुहोस् र उत्साहित हुनुहोस्। झुम्म बनाएको छ भने पनि दूसरावालाको कार्य हो, त हटिहाल भन्नुहोस्, किनकि हामीलाई चाहिएको शब्द हो, शब्द हामीले छोड्नै हुन्न होइन। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी हाम्रो मन इच्छा छ, मन चाहत छ, त्यस्तै गरी परमेश्वरले हामीलाई गवाई स्वरूप हामीलाई कार्य गरेर देखाउनु भएको छ। जस्तो गरी एकजना सरले आफ्नो बाबुको गवाई बताइरहँदा फेरि भावुक भई बताइरहँदा फेरि हामीलाई लाग्छ होइन, हाम्रो लागि केही नयाँ के कुराको योजना छ त पिता भनेर हामी खोज्न आएका छौँ। तर जसको लागि योजना बुनिसक्नु भएको छ उहाँले प्रष्ट हाम्रो अगाडि भनिरहनु भएको छ होइन, कति तडपिएको हुनुहुन्थ्यो, कति सताइएको हुनुहुन्थ्यो, संसारको हरेक कुराले उहाँलाई दलदलमा पारिरहेको थियो र यो भन्ने कुरा पनि याद हुन्थेन होइन। तर आज खुसी, त्यो गवाई, त्यो आनन्द, यो जीवन स्वयं ईश्वरले दिनुभएको छ, जहाँ तपाईँ हामी सबैको आशा छ, जहाँ तपाईँ हामी सबैको मन छ, उहाँ नै एकमात्र सर्वशक्तिमान परमेश्वर पिता हुनुहुन्छ, जसले हामी सबैको जीवनमा योजना बुनिरहनु भएको छ होइन। यसकारण परमेश्वर पितालाई धन्यवाद चढाउँछौँ र परमेश्वरद्वारा आशा गर्छौँ कि मेरो पनि जीवनमा परिवर्तन भइसक्यो होइन। बसेका हाडहरू, सुकेका नसाहरू, थाकेका मनहरू होइन, गिरेका मनहरूलाई आज टपक्क टिपेर यस्तो नाच्न सक्ने, यस्तो हाँस्न सक्ने, यति खुसी रहन सक्ने आनन्दको जीवन परमेश्वरले प्रकट गराइदिनु भएको छ भने अबको दिनमा पनि हामी परमेश्वरसँगै आशा गर्छौँ, संसारको चिजवस्तुसित होइन, संसारबाट क्रिएटेड भएका त्यो मन्दिरहरूसित होइन, हामीलाई स्वयं परमेश्वरले सृष्टि गर्नुभएको छ। परमेश्वर नै हाम्रो सृष्टिकर्ता हुनुहुन्छ र हाम्रो जरुरत परमेश्वरले नै पुरा गर्नुहुन्छ भन्ने पक्का मन बनाउँछौँ र परमेश्वरमा सुम्पिन्छौँ। र हरेक समयमा लडेको बेलामा होइन, बसेको बेलामा, थाकेको बेलामा उहाँले के गर्नुहुन्छ, उत्साहित बनाएर उठाउनुहुन्छ र उहाँले आफ्नो तर्फ आफ्नो मन बढाउनुहुन्छ र हामीलाई सुख शान्ति समृद्धिको जीवन प्रकट गराउनुहुन्छ होइन। यो हामीले प्रष्ट आज पाएका छौँ, किनकि जो कुराको लागि हामीले मन बनाएका छौँ, जे कुराको लागि हामीले चाहत राखेको छौँ, चाहत बनाएका छौँ, त्यो कुरा हाम्रो लागि परमेश्वरले स्वयं आफै नै प्रकट भएर गराइदिइसक्नु भएको छ। यो पक्का विश्वास जसले धैर्यता र विश्वास गर्छ उसको लागि त झन् 100% होइन भइसकेको छ। कहिलेकाहीँ हाम्रा मनहरू खराब हुन्छन्, कहिलेकाहीँ हाम्रा मनहरू आत्तिन्छन्, कहिलेकाहीँ हामीले सोचेका कामहरू नहुँदा फेरि हामी आफैले आफैलाई राम्रो सोचेका छौँ तर त्यो काम भएन भन्ने हामीले आफैले आफै नै असन्तुष्टि अपनाएका हुन्छौँ, असन्तुष्टि समातेका हुन्छौँ। तर त्यति बेला पनि परमेश्वर भन्नुहुन्छ कि हे मेरा सन्तान, त्यो समयमा पनि ममा बिसाऊ, त्यो भार पनि ममा देऊ, किन तिमीले उठाएका छौ भनेर स्वयं आफै प्रकट भएर हाम्रो पिताले हामीलाई भनिरहनु भएको हुन्छ हैन। जस्तो गरी हाम्रा मन खराब हुन्छ त मन उठाउनको लागि हरेक जन लिडर अगुवाद्वारा त्यो शब्द प्रकट भइरहेको हुन्छ। जति बेला हाम्रो मनहरू खस्छ, जब हामीले त्यो शब्दलाई लिएर आफ्नो मन उठाउँछौँ नि, त्यति बेलै हामी यस्तो उत्साहित हुन्छौँ। एक दिन म आफै पनि ज्वरो आएकै थिएन, शरीरका हात खुट्टाका नसाहरू टुटेकै थिएन, त एकदम अल्छी मानेर रेस्ट गर्छु भनेर बसेको थिएँ। एकदम मनमा आयो कि गवाई सुन्छु हैन, रिकर्डेड गवाई सुन्छु भनेर जब गवाई चलाइराखेको थिएँ, एकजना सानो बच्चाको गवाई थियो। त त्यति बेला त्यो बच्चाले गवाई भन्दै गर्दा आफ्नो घर फ्यामिलीको चिन्ताको प्रति जताई जस्तो गरी अहिले विनिता नानुले त्यो गवाई भन्दै गर्दा हैन कि कामहरूको विषयमा हैन त्यो चिन्तित त्यो अवस्था हैन ड्याडीको लागि चिन्ता गर्दै हुनुहुन्थ्यो। जब कतारबाट रिटर्न आउनुभयो त सम्पूर्ण आशिषको भार बोकेर आउनुभयो हैन। अहिले पुरा यस्तो आनन्दको कार्यहरू तयार छ कि बिजी बिजी हुनुहुन्छ हैन। त्यस्तै त्यति बेलाको समयमा त्यो गवाई सुन्दै थिएँ, त्यो बच्चाले आफ्नो घर परिवारको चिन्ता उठाउँदै थियो, आर्थिकको हैन भौतिकको हरेक कुराको त्यो गवाई गर्दै थियो। त त्यति बेलै मेरो मनमा एकदमसित टच लाग्यो कि एउटा सानो बच्चाले आफ्नो घर परिवारको चिन्ता जताएर यो गवाई भन्दैछ भने म त त्यो बच्चालाई पनि सम्हाल्नेवाला व्यक्ति हो हैन। मेरो त अलरेडी दुईटा बच्चा छन् भने म आफै यो निरुत्साहित भएर पढिराखेको रहेछु बेडमा, जुरुक्क उठेँ उति फेरै हिँडेँ के, अनि उति फेरै मेरो सबै त्यो दोस्रोवालाले गर्ने त्यो झुम्मको आत्मा हैन, त्यो असहजको आत्मा उति फेरि यस्तो छ्याङ्गा भयो कि म बिल्कुल ठिक के हैन, बिल्कुल ओके। अनि एकदम छ्याङ्गा तरिकाले जस्तो एकदम निन्द्रा लागेको बेलामा झुप्प मान्छे हुन्छ अनि ठ्याक्क निन्द्रा खुल्यो भने एकदम फ्रेस हुन्छ नि, त्यस्तै सेकेन्ड लागेन के। यसकारण परमेश्वर भन्नुहुन्छ, यदि तिमीले कुनै भारी बोक्छौ भने त्यो भारीले तिमीलाई दबाउँछ, यदि तिमीले ममा छोड्छौ भने त्यो भारी तिमीबाट फ्री हुन्छ र तिमी एकदम हलुका हुन्छ भनेर जस्तो गरी परमेश्वरले भन्नुभएको थियो नि यो वचन, त्यस्तै स्वयं होइन। त हामी आफ्नो लागि आफै भारी बोक्छौँ भने त्यो भारी हामी आफै समात्छौँ भने परमेश्वरले कसरी आफै लिन सक्नुहुन्छ होइन। यसकारण कहिलेकाहीँ हाम्रो जीवनमा असन्तुष्टिका कार्यहरू भइरहेको छ भने अरू विचार अरू त्यसमा मन लगाउनुहोस् कि अब मेरो लागि हलुकाको भारी तयार भइसकेको छ, संसारको गरुङ्गो भारी मेरो पिताले लिइसक्नु भएको छ भन्ने त्यति बेला मन बढाइहाल्नुहोस्। समस्या हरेकलाई आउँछ, तर समस्यालाई जसले हेर्छ, जसले समस्यालाई ठुलो बनाउँछ उसको लागि समस्या ठुलो हो। जसले समस्यालाई सिँढी बनाएर माथि चढ्छ ऊ झन् माथि हो। यसकारण यदि तपाईँ हाम्रो जीवनमा पनि कहिले समस्या देखाइ पर्छ भने त्यसलाई आफ्नो घरको भर्याङ सम्झिनुहोस् र माथि चढिहाल्नुहोस् र भन्नुहोस्, मेरो लागि एउटा सिँढी अरू तयार बनाइदिनु भयो पिताले, म एक सिँढी अरू माथि चढिहालेँ, मेरो लागि उच्च स्तरको स्थान परमेश्वरले तयार बनाइहाल्नुभयो, म उच्च स्तरमा पुगिहालेँ भन्ने मन बनाउनुहोस्। समस्या त्यति बेलै धुलो पिठो हुन्छ, नष्ट हुन्छ, तपाईँ त्यति बेलै के हुनुहुन्छ त? फ्री होइन। जस्तो गरी परमेश्वरले आफ्नो सन्तानको लागि जगत बनाएर फ्री छोड्नुभयो नि, एकदम खुल्ला छोड्नुभयो नि, त्यस्तै गरी हाम्रा सोच विचार आत्मा पनि एकदम खुल्ला हुन्छ। जबसम्म कोही संसारको कुराले जगड्दैन, जबसम्म कोही संसारको कुराले समात्दैन, तबसम्म हामी एकदम जगतमा जस्तो गरी पिताले योजना गरेर बनाउनु भयो, हाम्रो हरेक जरुरतको हरेक समयको कुराको निर्माण गर्नुभयो, त्यस्तै गरी हाम्रो जीवनमा पिताले कार्य गरिरहनु भएको छ होइन। हामीले आँखा उठाएर हेऱ्यौँ, मन बनायौँ कि त अगाडि पाइहाल्यौँ होइन। आफ्नो संसारको आँखाले भन्दा पनि जसले आफ्नो आत्माको ढोका खोलेर आत्माको आँखा खोलेर हेर्छ उसको लागि त एकदम तयार, कुनै कुराले उसलाई दुखी तुल्याउनै सक्दैन, कुनै कुराले उसलाई दुखी बनाउनै सक्दैन, कुनै कुराले उसलाई असन्तुष्टि बनाउनै सक्दैन, किनकि उसले जानेको हुन्छ हरेक कुरामा सन्तुष्टि प्राप्त गर्नको लागि। किनकि परमेश्वर भन्नुहुन्छ तिम्रो लागि कुनै यस्तो योजना बुनेकै छैन जसले तिम्रो जीवनमा असन्तुष्टि तुल्याउँछ। तिम्रो लागि हरेक कुरा मैले सन्तुष्टिको लागि तयार बनाएको हो र मैले बनाएको कुरा तिमीले प्रष्ट रूपमा लिन सक्छौ भनेर जस्तो गरी पिताले भन्नुभयो, जस्तो यो हावा मैले जति लिन सक्छु त्यति मेरो लागि राम्रो होइन, यो उज्यालो जति मैले देखेको आँखाले देख्न सक्छु त्यो उज्यालो मेरो लागि राम्रो होइन। त्यस्तै गरी हाम्रो जीवनको लागि परमेश्वरले हरेक कुरा एकदम राम्रो तयार बनाउनु भएको छ। त्यो राम्रोको साथमा तपाईँ हामीलाई पनि एकदम राम्रो बनाउनु भएको छ भने हामी किन दुखी तुल्लिने होइन? हामीले आफैले आफै दुखी छु किन भन्ने? नै पिता, म त एकदम खुसी छु, मेरो लागि तपाईँले गरेको यो योजना, यो सृष्टि अत्यन्तै उत्तमको छ भन्ने जसले मन बनायो उसले आफ्नो अगाडि एकदम उत्तमीय योजना पाइहाल्यो। जसले यो दुखी मन बनायो कि मेरो लागि त केही नै नरहेछ, मेरो त भाग्यै खराब रहेछ, मेरो त किस्मतै टुटी रहेछ, मेरो लागि त केही पनि यो संसारमा नरहेछ भनेर जसले यो भन्यो उसले आफ्नो अगाडि त्यही नै पाउँछ। जसले यो सबै कुरालाई टेकेर अगाडि बढ्छ र परमेश्वर तपाईँले जस्तो गरी आफ्नो सन्तानको लागि यो सृष्टि यति राम्रो योजनामा बनाउनु भएको छ, त्यस्तै लागि मेरो जीवनको लागि पनि एकदम उत्तमको हो भनेर जसले यो अङ्गीकार गर्यो उसको लागि यस्तो आनन्दको जीवन छ होइन। यति कुल होइन, कोही भक्कल चढाउन पनि परेन, कुनै संसारको चिजवस्तुमा मन लगाउन पनि परेन। जस्तो भक्कलको गवाई अहिले हामीले सुन्दै थियौँ होइन, हरेक जग्गामा भक्कल चढाउँदै हिँड्दा फेरि पनि आफ्नो मनलाई सन्तुष्टि नहुने गर्थ्यो। त हामीले आफ्नो मनलाई सन्तुष्टि बनाउनको निम्ति हामीले हरेक ठाउँमा आफ्ना भक्कलहरू सुनाउने गर्थ्यौँ होइन, हरेक ठाउँमा जाने गर्थ्यौँ। यहाँ यति भयो होला, उहाँ उति भयो होला, यहाँ यो कम भयो होला, त्यहाँ यो कम भयो होला भन्थ्यौँ। केही न केही त्यो सांसारिक कुराहरूबाट आफ्नो मनलाई सन्तुष्टि गर्नको लागि हर कहीँ पुग्थ्यौँ, तर लास्टमा असन्तुष्टि नै हात लाग्थ्यो होइन, असन्तुष्टिले नै हामीलाई चिन्तित बनाइराख्थ्यो होइन। आज जब यहाँ टेक्नुभयो होइन, यहाँ आउनुभयो, जुन दिन ग्रहण गर्नुभयो, जुन दिन टाउकोमा हात राखेर चङ्गाई गर्नुभयो, त्यो दिनबाट एउटा भक्कल बिना चढाए पनि उहाँ खुसी हुनुहुन्छ। त्यो दिनबाट कुनै भक्कलै नलगाए पनि उहाँ एकदम आनन्दित हुनुहुन्छ भने आज तपाईँ हामी सही ठाउँमा छौँ, सही कार्यमा छौँ, सही योजनाकारको पासमा छौँ। हामीले कुनै भक्कल चढाउनै नपर्ने रहेछ होइन। आफ्नो मन परिवर्तित गरेर उहाँप्रति समर्पित गरिदिएपछि हाम्रो जीवनको साह्रै दुःख पनि, साह्रै मैलो पनि, फोहोर पनि धुलाएर साफ बनाइदिनु हुँदो रहेछ होइन। जस्तो भजनमा पनि लेखिएको छ नि होइन, हेलो अब हामी सबले मनको कालो मैलो अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, अन्तर्यामी परमेश्वरमै खोलौँ मनको दैलो, मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिँडौ, मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दै नहिँडौ। ईश्वरलाई धन्यवाद, किनकि परमेश्वर चाहनुहुन्छ सबभन्दा पहिला आफ्नो मनको कालो मैलोलाई सफाइ गर। यदि तिमीमा सफाइ छौ भने म पनि बस्दिनँ, म बस्ने ठाउँ हो तिमी, र तिमीमै फोहोर छ भने म कसरी बस्नु होइन। किनकि हामीले एउटा घरमा त्यो सानो केही कुरा राख्छौँ भने त कति सफा गरेर धोएर पुछपाछ पारेर राख्छौँ भने सर्वशक्तिमान जगतको सृष्टिकर्ता बस्ने ठाउँ कतिको साफ चाहिएला होइन। केवल यसको लागि मात्रै हामी के गर्छौँ, संसारभरिको कुराहरूलाई खोज्दै हिँड्छौँ, पुज्दै हिँड्छौँ, माग्दै हिँड्छौँ, तर आफूभित्र भएकोलाई ढोका खोल्न चाहँदैनौँ। आफूभित्रको ढोका बन्द गर्छौँ अनि संसारभरिको ढोका चार्दै हिँड्छौँ। तर परमेश्वर भन्नुहुन्छ सबैभन्दा पहिला आफ्नो मनको ढोका खोला, सबैभन्दा पहिला आफ्नो हृदयको ढोका खोला, त्यसपछि आँखा खोलेर हेर, तिम्रो सामु तिम्रो अगाडि प्रष्ट तयार छ हैन। यसको लागि कहीँ बाहिर खोज्नै पर्दैन, यसको लागि कहीँ बाहिर हिँड्नै पर्दैन, कसैसँग माग्नै पर्दैन, कसैलाई दिनै पर्दैन, कसैसँग आश गर्नै पर्दैन। तिम्रो आशा भरोसा सबै कुरा म स्वयं छु, जो तिमीसित उपस्थिति छु, तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु भनेर परमेश्वर यसरी भन्नुहुन्छ भने अब तपाईँ हामीले कहीँ बाहिर खोज्न पर्ने रहेछ त, कहीँ बाहिर हेर्न पर्ने रहेछ त नै। सबैभन्दा पहिला आफूभित्र झाँक्नुहोस्, समस्त संसारको त्यो सकारात्मक सोचलाई आफूमा उब्जनी गराउनुहोस् र आफूभित्र हेर्नुहोस्। सबै कुरा प्राप्ति त हामीमै छ भने कोही बाहिर खोज्न पर्ने, कोही बाहिर चढाउन पर्ने नरहेछ भन्ने पक्का विश्वास गर्नुहोस्। किनकि जुन ईश्वरको पास तपाईँले आफ्नो मन लगाउनु भएको छ, मन चढाउनु भएको छ, त्यसमा कुनै भकल माग्दै माग्नुहुन्न, कुनै भकल चढाउँदै पर्दैन हैन। यति आनन्दको पिता हुनुहुन्छ जसले यो सोच्यो कि मेरो मन आजबाट तपाईँमा पिता भन्यो, उसको लागि के त भौताइको जीवन प्राप्त भइसक्यो। यस्तो आनन्दसित छ हैन परमेश्वरमा, यति आनन्द छ भने हामी दुःख त के को लागि पाएका थियौँ? संसारको लागि, संसारको शरीरको लागि हैन। तर अब त स्वर्गको आत्मा पाएका छौँ, स्वर्गको आत्माद्वारा चलेका छौँ, स्वर्गको शब्दद्वारा चलेका छौँ, आफूमा भएका काला मैलो पनि पखालिसकेका छौँ भने हाम्रो जीवन त कति उज्यालको भन्ने त सिर्फ पिताले देख्न सक्नुहुन्छ, या तपाईँ हामीले आफै ऐना अगाडि गएर हेर्छौँ। जब त्यो आफूलाई हेर्छौँ, जब आफूलाई देख्छौँ त हामीलाई थाहा हुन्छ कि मेरो पिता परमेश्वरको सन्तान म र म कति उज्याल भविष्यको छु, मेरो पिताले मेरो लागि कति उज्याल भविष्य तयार बनाउनु भएको छ भने अब बाहिर खोज्नु पर्दैन भनेर हामी आफैले प्रष्ट गर्छौँ। किनकि परमेश्वर भन्नुहुन्छ, हे मेरा सन्तान, जति पनि भोज तिमीले बोकेका छौ त्यो भोजमा म कहीँ कतै छैन। तिमीले यो भोजलाई उतार अनि हलुकासित आफ्ना आँखा खोला। यो संसारको आँखाले पनि तिमीले देख्न पाउँछौ, यो संसारको आँखाले पनि तिमीले त्यो कुरामा ध्यान लगाऊ जो कुरा तिमीलाई चाहिएको छ हैन। जस्तो गरी हामीलाई काम चाहिएको थियो हैन, काम के को लागि हुन्छ? सुख प्राप्तिको लागि काम गर्छौँ, कमाउँछौँ, जोड्छौँ हैन। अनि त्यो जोड्दै गर्छौँ, जबसम्म त्यो जोडिन्न तबसम्म हामी खोजीमा हुन्छौँ, जोडीमा हुन्छौँ। जब जोडिसक्छौँ तब त्यो जोडेको कुरालाई पनि हामी प्राप्ति गर्न सक्दैनौँ, तबसम्म हामी त्यो लायकै हुँदैनौँ। किनकि हाम्रो उमेरहरू कटिसकेको हुन्छ, हाम्रा शरीरका त्यो शक्तिहरू हैन कटिसकेको हुन्छ। अनि हामी फेरि बसेर पस्ताउँछौँ कि मैले त जीवनभरि गरेँ, लास्टमा त्यो जीवनभरि गरेको कुरा पनि मैले प्रयोगै गर्न पाइनँ हैन। फेरि हामी बसेर रुनभन्दा बाहेक अरू केही पनि हुँदैन। तर आज परमेश्वर भन्नुहुन्छ, त्यो सबैबाट प्राप्ति हुने जुन तिमीलाई आनन्द छ, जुन शान्ति छ, मैले यत्तिकै तिमीलाई दिइरहेको छु, तिमीले यत्तिकै प्राप्त गर्न सक्छौ। केही कुरा तिमीले लगाउनै पर्दैन, यसमा तिमीले कुनै कुराको खोजी गर्नै पर्दैन। तिमीलाई पहिला नै मैले त्यो सिर्जना गरेर दिइसकेको छु भने अब आनन्दित बाहिर नखोज, आफूमा हेर भनेर परमेश्वर भन्नुहुन्छ। जब हामीले मनको ढोका खोल्छौँ, उगार्छौँ अनि आफ्नो पितासँग खोज्छौँ कि कहाँ छ त शान्ति, अनि पिता भन्नुहुन्छ अब के कुराको जरुरत छ तिमीलाई भन, आफ्नो मुख खोल, अब मलाई शान्तिको जरुरत छ पिता, अरू केही पनि चाहिएन, आजबाट तिमी शान्ति भइसक्यौ। जब भन्नुहुन्छ तब हाम्रो मन एकदम शीतलता होइन। जब विश्वास गर्छौँ पितामा कि त्यो शान्ति मैले प्राप्त गरिसकेँ, त्यो शान्ति मैले पाइसकेँ, किनकि मलाई सिर्जना गर्ने सृष्टि गर्नेवाला पिताले मेरो लागि भौताइको जीवन तयार बनाइदिनु भएको छ होइन भने अब मैले के कुराको असन्तुष्टि गर्न पर्यो? अब असन्तुष्टि के कुराको छ? सबै सन्तुष्टि त पिताले स्वयं हामी भित्र राखिदिइसक्नु भएको रहेछ, हामी सँगै रहेछ। अब हाम्रो यो भएन, अब हाम्रो त्यो भएन, यसले मलाई यस्तो भन्यो, त्यसले मलाई यस्तो भन्यो, त्यसले मलाई किन यस्तो भन्यो, जबरजस्ती असन्तुष्टि खोजिन्छ भने हामी स्वयं परेशानी भइन्छ, हामी स्वयं असन्तुष्टि भइन्छ। अब हामीले यो सबैलाई त्याग दिन्छौँ। ममा के छ त?
शान्ति छ, समृद्धि छ, शक्ति छ, हैन, सामर्थ्य छ। पिताले ममा सबै कुरा पुख्त गरिदिनु भएको छ भने म किन अब आफू दुःख पाउनको लागि बाहिर खोज्ने? कसैको लागि यो कुरा चढाउँछु अनि मलाई शान्ति देऊ किन भन्ने? पहिला नै सबै कुरा तयारी हामीमै रहेछ, हैन? यो देखाउनको लागि पनि हामी जब देखाउनुहोस् पिता मेरो लागि भन्छौँ नि, त पिताले स्वयं देखाइदिनुहुन्छ। यो शान्ति देख्नको लागि पनि हामीलाई बाहिरको मान्छेलाई खोज्नै पर्दैन, बाहिर कसैको ढोका ढकढकाउनै पर्दैन। जब स्वयं हाम्रो पितालाई हामी भन्छौँ कि यस शान्तिलाई पनि देख्नेवाला मन बनाइदिनुहोस्, देख्नेवाला आँखा खोलिदिनुहोस्। पिता बाहिर खोजेँ भने त मैले दुःख पाउँछु, तपाईँमा खोजेँ भने त मैले देख्न पाउँछु, होइन? यसकारण सबैभन्दा पहिला मनको ढोका उगार्नुहोस् र आफूमा भएका त्यो सामर्थ्यका कुराहरूलाई हेर्नुहोस्, होइन? शान्तिको निम्ति त, सुखको निम्ति त अब जम्मा गर्नै पर्दैन, अब खोज्नै पर्दैन, अब कराउनै पर्दैन, सबै कुरा हामीमै छ। ल दिनेवाला पितालाई धन्यवाद भन्नुहोस् र उत्साहित हुनुहोस् कि पिता सबै कुरा तपाईँले मेरो लागि तयार बनाउनु भएको छ, पहिला नै दिइसक्नु भएको छ, पहिला नै सबै कुराले पुख्त बनाइसक्नु भएको छ भने अब मैले खोज्न पर्दैन। धन्यवाद पिता हजुरलाई। अब तपाईँको शब्द, तपाईँको कार्य, तपाईँको वचन कहाँबाट सुरु हुन्छ त्यहाँबाट मलाई सुरु गर्नुहोस्। म कुन ठाउँको योजनाको लागि तयार छु त्यो योजना मेरो लागि तयार गर्नुहोस् पिता। बाहिरी दुनियाँमा खोजेँ भने फेरि दुःख पाउँछु, तर तपाईँमा खोजेँ भने 100% पाउँछु भनेर त्यो धैर्यताको साथ आफूलाई धैर्यता गर्नुहोस्, आफूलाई त्यो स्थिरता बनाउनुहोस्। परमेश्वरले तयार गरेको कुरालाई पाउने मन मात्र चढाउनुहोस्, अरू केही चढाउन पर्दैन, हैन? सबै कुरा तयार गरेर परमेश्वरले राखिदिनु भएको छ, हैन? त परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु कि जति पनि हामीले यो परमेश्वरको राज्यमा, हैन, जब मन चढायौँ, जति पनि हामीले पाएको यो सुख शान्ति समृद्धि, हैन, धेरै कुराहरू हामीले पाएका छौँ जो हामी हाम्रो आँखाले देख्छ त्यो कुरालाई मात्रै खोज्छौँ, हैन? ठुलो बिल्डिङ त पाएको छैन मैले, ठुलो घर त देखेको छैन मैले, ठुलो ठुलो इमारतहरू त मेरो लागि बनिएको छैन, त्यो किनकि संसारको आँखाले त्यो चाहन्छ। तर स्वर्गीय आत्मीय आँखाले सबै कुरा पाएको सन्तुष्टि पाउँछ, किनकि उसले आत्मिक आनन्द लाभ पाएको हुन्छ। यसकारण उसलाई सांसारिक कुरामा जरुरतमन्दमा उसले ध्यान गर्दै गर्दैन, हैन? त हाम्रो पिता यति महान हुनुहुन्छ कि हाम्रो शारीरिक सन्तुष्टिभन्दा पनि आत्मिक सन्तुष्टि पहिला नै तयार बनाएर दिनुहुन्छ, हैन? आँखा पनि त्यस्तै, मन पनि त्यस्तै, सोच पनि त्यस्तै, विचार पनि त्यस्तै। जस्तो एकजना म्यामले भन्नुभयो नि, हाउसिङको गाडीमा चढ्ने बित्तिकै मलाई सम्पूर्ण मेरै दिदी बहिनी दाजुभाइ आमा बुवा लाग्नुहुन्छ। यो मन परिवर्तन थियो नि त। त्यो बसमा त सबै आमा बुवा दिदी बहिनी त होइन, हैन? हिजोको दिनमा पनि त्यस्तै थियो, आज पनि त्यस्तै हो, तर मन परिवर्तन थियो, सोच परिवर्तन थियो। किनकि परमेश्वरले भन्नुभएको थियो, यदि म कहाँ आउन चाहन्छौ भने सबैभन्दा पहिला आफ्नो भाइको बहिनीको आफ्नो फ्यामिलीको आँखाबाट कसेर हटाइदेऊ भनेर भन्नुभएको थियो, हैन? आज स्वयं हामीले आफ्नो आँखाबाट पनि हटायौँ, आफ्नो भाइकोबाट नि हटायौँ, आफ्नो बहिनीकोबाट नि हटायौँ। अब हामीलाई हाउसिङ जाने गाडीमा चढ्दा पनि सबैजना आफ्नो लाग्छ, सबैजना मेरो दिदीभाइ दिदी बहिनी लाग्छ, दाजुभाइ लाग्छ, आमा बुवा लाग्छ। किनकि त्यो मन प्रकट गराउनेवाला एकमात्र को हुनुहुन्छ? सर्वशक्तिमान पिता हुनुहुन्छ, जसले तपाईँ हामी सम्पूर्णलाई एक नाम दिनुभयो, एक स्थान दिनुभयो, एक काम दिनुभयो। त्यसकारण आज हामीलाई सबैजना एक समान लाग्छ, किनकि त्यो माया हामी भित्रै थियो, कहीँ बाहिरबाट हाल्नु भएन। त्यो सोच विचार हामी भित्रै थियो, कहीँ बाहिरबाट हाल्नु भएन। उहाँले के गर्नुभयो भने सिर्फ विचार सोचलाई परिवर्तन गरिदिनु भयो, होइन? हिजोको दिनमा यो को हो, को हो, यसको यो कहाँ हो, कहाँ हो, यो कहाँबाट हो, कहाँबाट हो भन्ने मन थियो भने आज के परिवर्तन छ भने जहाँबाट भए पनि मेरो आफ्नो हो और एक सर्वशक्तिमान पिताको सन्तान हो भन्ने मन हालिदिनु भयो। र जहाँ परमेश्वरको सन्तान देखिन्छ खुसी लाग्छ, होइन? बोली मिसिन्छ, होइन? किनकि यो पनि त परिवर्तन हो, यो पनि त सोच हो, यो पनि त कार्य हो। जसलाई देखे पनि मेरो आफ्नो हो भन्नु पनि त परिवर्तन हो, होइन? यो पिता चाहनुहुन्छ। यदि तिमीले संसारको कामलाई यदि आत्मीय कार्यमा परिवर्तन गर्न छ भने यो देख्नेवाला आँखालाई पनि परिवर्तनको रूपमा देख, किनकि सबैको निम्ति मैले एक स्थान एक नाम दिएको छु र मैले दिएको सबै तिम्रो आफ्नो हो भनेर परमेश्वरले जस्तो गरी भन्नुभयो त्यस्तै गरी आज तपाईँ हाम्रो देख्ने नजर पनि परिवर्तन छ, होइन? त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र जति पनि आज यहाँ गवाई भए, भजन भए, वचन भए, होइन, यत्रो ठुलो ठुलो, होइन, गवाई त जस्तो नसाको एक पाटै नचलेको, होइन, एक हरै नचलेको यतिसम्मको गवाई हामीले पायौँ। र हामी यो विश्वास गर्छौँ कि यो कार्य परमेश्वरको हो र परमेश्वरले गर्न सक्नुहुन्छ, यो 100% हो भन्ने मान्छौँ। त आजैबाट तपाईँ हामीमा भएको त्यो कुनै दोस्रोवालाको कार्य छ भने पनि आजबाट सर्लक्क त्यो धुलो पिठो भइसक्यो भन्ने पक्का विश्वास गर्छौँ र परमेश्वरलाई धन्यवाद चढाउँछौँ सम्पूर्ण यस जीवनको लागि, यस यात्राको लागि। र त्यसै गरी जति पनि हजुरहरू हुनुहुन्छ बाहिर सब्जी तरकारीहरू, होइन, जे केही पनि लिनुहुन्छ आफ्नो ब्यागको पर्सको ध्यान दिनुहोला। धेरैचोटि पर्सबाटै ब्यागबाटै पर्स हराएको, पैसा हराएको भनेर आउनुभएको छ। त्यसमा के हुन्छ भने भिडभाडाका धेरै हुन्छ, हामीले पनि ध्यान राख्न सक्दैनौँ। हुन त सरहरू लागिरहनु भएको हुन्छ, कोही त्यस्तो नहोस् घटना भनेर। फेरि पनि अब चोर त चोरी गर्न आएको हुन्छ, उसले त लुकेर गर्छ, होइन? जब हाम्रो ध्यान भट्किन्छ तब उसले लुकेर गर्छ। त त्यो लुकेर गरेको समयमा हामी एकतर्फ हेर्छौँ भने उसले दसतर्फ हेरेको हुन्छ। यसकारण आफ्नो ख्याल, आफ्नो पोल्ठाको मुख आफै बन्द गर्नुहोला, किनकि अरूले लगिसकेपछि कराउँदै हिँड्नुभन्दा त्यो लग्नभन्दा पहिले आफूमा भएको सामानको ध्यान राख्नुभयो भने त्यो घटनाबाट बच्न सकिन्छ। त्यस्तै गरी यस हलभित्र पनि तपाईँ हामी सबैको सम्पत्ति हो। कसैले चाउचाउ खाएर भित्र हालिदिने, कसैले चुइगम चुप्काइदिने गर्नु नगर्नु होला, अहिलेसम्म गर्नुभएको छैन। यदि त्यस्तो भएर सरहरूले देखिहाल्नुभयो भने यहाँ फेरि फुलमालाको सम्मान पनि राखेका छौँ हामीले, किनकि यो धेरै पटक यस्तो भएको हुनाले यो सरहरूको योजनामा त्यो पनि छ। यसकारण हामी सबै सभ्य र भव्य हौँ र आफ्नो स्थान आफैले सफाइ गरौँ र बाटो हिँड्दा पनि आफ्नो घरसम्म सफाइ राख्ने तपाईँहरूकै जिम्मेवारी हो, तपाईँ हाम्रै जिम्मेवारी हो। यसकारण आफ्नो ठाउँबाट यहाँसम्म आउँदा पनि सफाइ, यहाँबाट आफ्नो ठाउँसम्म जाँदा पनि सफाइ भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्ण आज जति पनि यस प्रोग्राम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्दै हस्त नमस्ते।